अनि हाम्रा परमेश्वर मुक्तिदाता प्रभु येशू, अचम्मका परमेश्वर, अचम्मका सल्लाहकार, हामीहरूलाई प्रेम गर्ने परमेश्वर, हामीहरूलाई मुक्ति दिने परमेश्वर, हाम्रा एकमात्र राजाका राजा, प्रभुहरूको प्रभु, ब्रह्माण्डका मालिक प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। हुन्छ, आजको वचन हामीहरू लिएर आएका छौँ। परमेश्वरको वचन दुई धारे तरबार छ। हामीसँग परमेश्वर बोलिरहनु भएको छ। जे कुराको आवश्यकता छ त्यो कुरा परमेश्वरले दिनुहुन्छ नै दिनुहुन्छ भन्ने कुराहरू हामीलाई स्पष्ट भइसकेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन तपाईँहरूको माझमा ल्याएको छु, जो परमेश्वरले बोलिरहनु भएको छ त्यो प्रेरितको पुस्तकबाट हो। र आज हामी प्रेरितको पुस्तकको 3 अध्यायमा जानेछौँ। 3 अध्यायको आज 1 देखि 6 सम्म हामी हेर्नेछौँ। आजको प्रेरितको पुस्तकबाट भएको वचनको भाग 32औं रहेको छ र आजको प्रेरितको पुस्तकबाट भएको जुन वचन छ त्यो वचनको शीर्षक रहेको छ येशूको नाउँमा चिन्ह र चमत्कार। येशूको नाउँमा चिन्ह र चमत्कार। तपाईहरुलाई दुईवटा पोइन्टमा म बताउन चाहन्छु र पहिलो पोइन्ट चाहिँ रहेको छ 1 पददेखि 3 पदसम्म र 1 पददेखि 3 पदसम्मको पोइन्टको पोइन्ट छ एकजना लङ्गडो निको पारिएको। एकजना लङ्गडो निको पारिएको। यहाँ 1 देखि 3 मा यसरी लेखिएको छ, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मेदेखिको एकजना लङ्गडोलाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। हामीले पहिलो पदबाट, पहिलो खण्डबाट हामीले अथवा पहिलो पोइन्टबाट हामीले के बुझ्छौँ त भन्दा त्यहाँ एकजना मान्छे छ, त्यो एकजना मान्छे छ लङ्गडो मान्छे, जसलाई उसको मानिसहरूले बोकेर ल्याउँछन् दिनदिनै र सुन्दर भन्ने गेटमा राखिदिन्छन् र त्यो सुन्दर भन्ने गेटमा राखेर त्यो मान्छेलाई के गर्छन् भने त्यो उसको आफ्नो मान्छेले दिनभरि छोडिदिन्छन् अनि उसले माग्ने काम गर्छ दिनभरि अनि फेरि फर्काएर उसले लान्छ। यो कहिलेदेखि चलेको त भन्दा ऊ जन्मैदेखिको लङ्गडो भएको हुनाले गर्दा उसले त्यो सुन्दर गेटमा चाहिँ कति वर्ष बस्यो त भने लाइफ लङ भनेपछि लगभग ऊ चाहिँ 40 वर्षको भन्ने हामीले सोचेका छौँ। र त्यो 40 वर्षको कुराहरू चाहिँ 40 वर्षसम्म भनौँ जन्मेदेखि कति बेलादेखि माग्यो होला र वर्षौँदेखि त्यो त्यहाँ छ भन्ने कुरा चाहिँ त्यो त्यहाँ छ, त्यो लङ्गडो मान्छे, त्यो जन्मेदेखि लङ्गडोको मान्छे, भिख माग्ने मान्छे त्यहाँ छ, त्यहाँ बस्छ भन्ने कुराहरू चाहिँ त्यहाँ धेरैलाई थाहा छ। किनभने त्यहाँ उसले सायद धेरैलाई चिन्छ पनि होला भने त्यहाँ चाहिँ एक किसिमको सधैँ बस्ने भएको हुनाले एक किसिमको स्थायी प्रकारको मगन्ते पनि भनेर मानिसहरूले देश विदेशबाट आउने मानिसहरू मन्दिरमा जो जो मानिस आउँछ त्यहाँ यस्तो एउटा लङ्गडो छ नि भनेर वर्षौँदेखि चिनजान भएको मान्छे त्यहाँ छ, लङ्गडो मान्छे छ, भिख मागेर बस्छ। अब यसलाई हामीले व्याख्या कसरी गरौँ त भन्दाखेरि यसलाई खण्ड खण्ड मिलाएर मैले व्याख्या गरेको छु। पहिलो खण्डमा भनिएको छ, पहिलो पोइन्टको पहिलो खण्डमा पत्रुस र यूहन्ना सँगै सेवाकाईमा गएका। पत्रुस र यूहन्ना जस्तो अब पेन्टिकोसको समयपछि पत्रुससँग जसरी परमेश्वर अथवा प्रेरितसँग जसरी परमेश्वरले काम गर्नुभयो, अन्य भाषा बोलेर अनि प्रचार गरेर मान्छेको हृदय छिया छिया भएर 3120 जना मानिसहरू त्यहाँ बप्तिस्मा विश्वासी भइसके। त्यस्तो अवस्था। अनि त्यसपछि आएर एक दिनको कुरा हो, ऊ मन्दिरमा जाने काममा जाँदछ। पत्रुस र यूहन्ना दुवैलाई येशूद्वारा नियुक्त गरिएको थियो प्रियजनहरु। र प्रारम्भिक सुरुका ईसाईहरूले प्रेरितहरूलाई येशूका विशेष राजदूतको रूपमा मान्यता दिएका थिए। प्रेरित 2:43 ले पनि हामीलाई बताउँदछ कि धेरै चिन्हहरू र धेरै चमत्कारहरू, धेरै आश्चर्य कर्महरू प्रेरितद्वारा परमेश्वरले गर्नुभएको थियो। के गर्नुभएको थियो? धेरै आश्चर्य कर्महरू, धेरै चिन्हहरू गर्नुभएको थियो। त्यसरी धेरै आश्चर्य कर्म र चिन्हहरू गर्दै गर्दा यो प्रेरित 3 भएको पनि एउटा आश्चर्य कर्म र चिन्ह मध्येको एउटा हो। त्यसैले प्रेरित 3 हामीलाई यो के देखाउँदछ त भन्दा ती धेरै आश्चर्य कर्म र चिन्हहरू मध्ये एउटा हो जसलाई विशेष रूपमा लुकाले यहाँ उदाहरणको रूपमा बताएका छन्। किनभने धेरै सबै कुरा त बताउन मिल्दैन, किनभनेदेखि अब त्यो किताब पनि त अब के किताब लेख्ने भन्दा बित्तिकै पहाड लेख्ने त होइन, लेखेर साध्य पनि हुँदैन। त्यसै उदाहरणको रूपमा, प्रतिनिधिको रूपमा, एउटा प्रतिनिधिमूलक घटनाको रूपमा उसले यहाँ प्रस्तुत गरेको हामी पाउँदछौँ। यस घटनामा किन लुकाले यो चमत्कारको घटनालाई महत्त्वपूर्ण तरिकाले प्रस्तुत गरे त भनी हामी कम्तीमा तीनवटा कुराहरू विचार गर्न सक्छौँ।
तीनवटा कुरा किन चाहिँ त्यो कुरा, यो घटना चाहिँ किन त्यहाँ देखायो त लुकाले भन्दा पहिलो कुरा हुन सक्छ उहाँले चाहिँ प्रेरितले अथवा प्रेरितले चाहिँ प्रेरितको 2:43 अघि भनेको जस्तो उल्लेख गरेको जुन जति धेरै चमत्कारका कुराहरू छन् ती चमत्कारका कुराहरू मध्ये यो एउटा उदाहरणको रूपमा प्रस्तुत गर्नको लागि प्रयोग गरेको छ। र दोस्रो कुरा चाहिँ के त भन्दा पत्रुसले अर्को उपदेशको बारेमा बताउने मौकाको लागि त्यहाँ चाहिँ प्रयोग हुँदैछ है। अब यो घटनापछि अर्को ठुलो घटना घट्दैछ है भनेर घटनाको सिक्वेन्स भएको जुन घटना छ, घटनापछि अर्को घटना, यो घटना महत्त्वपूर्ण छ किनभने यसपछि अर्को घटना योसँग कनेक्सन हुँदै गइराखेको हुनाले गर्दाखेरि यो महत्त्वपूर्ण घटना देखाउनको लागि अथवा यो चाहिँ एउटा पत्रुसको अर्को प्रचारको, अर्को प्रिचिङको समय आउन लाग्यो है भन्ने कुरा देखाउनको लागि पनि हो। तेस्रो कुरा चाहिँ के छ भने प्रारम्भिक क्रिस्चियनहरूलाई येशूमा विश्वास गरेको कारणले सताइएको तथ्यहरू देखाउनको लागि पनि हो। अथवा भविष्यमा सताइन्छन्, सताइन्छ, अब सताइनु पर्नेछ अनि किनभने उनीहरूलाई परिपक्व बनाउनु पर्नेछ भनेर त्यो माहौल पनि यहाँनिर लुकाले देखाउनलाई यो घटना प्रस्तुत गरेको कुराहरू हामी पाउँदछौँ। किनभने लुका के भन्छ यो प्रेरितको 3 को घटना घटिसकेपछि 4 हामी जाँदाखेरि त्यहाँ पक्राउ भएको कुराहरू हामी पाउँदछौँ। सतावट त्यहाँ सुरु भइसकेको छ। ती कुराहरूको सिक्वेन्स, ती कुराहरूको सिलसिलेवार देखाउनको लागि लुकाले चाहिँ एकदमै क्रमबद्ध रूपमा लेखेको छु भनेको छ नि त। त्यसैले यो कुराहरू चाहिँ एउटा सिलसिलेवार रूपमा देखाउनको लागि गरिएको हामीले बुझ्न पर्दछ। त्यसैले दोस्रो खण्डमा के भनिएको छ भने 3 बजेतिर भनेर भनिएको छ, समय दिएको छ। त्यसकारणले हामीले बुझ्नुपर्छ कि प्रार्थनाको घडी कति बेला आइपुगेको थियो त भन्दा स्पष्ट रूपमा पत्रुस र यूहन्नाले दिनको निश्चित समयमा अर्थात् दिनको 3 बजे प्रार्थनाको लागि आफ्नो यहुदी चलन अनुसार मन्दिरमा जान कुनै समस्या देखेनन्। प्रियजनहरु, त्योभन्दा अगाडि उनीहरू मन्दिरमा जान्थे, त्यो मन्दिरमा गइराखेकै हुन्। प्रभु येशू पनि सायद त्यो मन्दिरमा जानुभयो, किनभने त्यो सबैले चिने जानेकै मन्दिर हो र त्यहाँ त्यो पपुलर एकदम त्यहाँ प्रभुको मन्दिर हो, परमेश्वरको, त्यहाँ जाने गर्थे। अनि त्यही सन्दर्भमा मोगर्न भन्ने एकजना थियोलोजनले के भन्छन् भनेदेखि पत्रुस र यूहन्ना चाहिँ बलिदानको समयमा मन्दिरमा गएका थिएनन्। किन त्यहाँ गएका थिएनन् त भन्दा किनभने दिउँसो त बलिदान सकिएको समय हुन्थ्यो, बलिदान सकिएको समय हुन्थ्यो, प्रार्थनाको समय चाहिँ हुन्थ्यो। अब त्यहाँ प्रार्थनाको समय हुन्थ्यो, बलिदानको समय सकिएको हुन्थ्यो, किनभने 3 बजेपछि उनीहरू खानपिन गर्ने कुराहरू, किनभने पेन्टेकोस्टको बेला पनि हामीले हेरेका छौँ कि अब भर्खर 9 बजेको छ, खानपिन बेलै गर्ने बेला भएको छैन, कसरी यिनीहरू मातेका हुन्छन् भन्ने कुरालाई गर्दा हामीले त्यहाँ विचार गऱ्यौँ भने 3 बजेको चाहिँ पूजाहरू अथवा भनौँ न बलिदानहरू सकेर मानिसहरू के भनेदेखि अब बलिदान सकेर प्रार्थनाको समयमा उनीहरू रहेका हुन्थे भनेर यो थियोलोजनले भन्ने कुराहरू छ। येशूले क्रुसमा चढाउनु भएको सिद्ध बलिदानको प्रणाली पनि पुरा भएको थियो र त्यस कारणले गर्दा पत्रुस र यूहन्ना यो बलिदानको समयमा जानु पर्दैन, किनभने बलिदानको महत्त्व उनीहरूले बुझेका थिए। उनीहरूले अब त्यहाँ चाहिँ विभिन्न पशुहरू बलिदान गर्छन्, किनभने प्रभु येशू मारिनु भयो, बलिदान अन्तिम बलिदान, अब केही गर्नु पर्दैन भनेको छ। त्यसकारण हामी चाहिँ त्यो बलिदानको समयमा मन्दिरमा जानु पर्दैन, बलिदान सकेपछि, बलिदानको कार्यक्रम सबै सकेपछि प्रार्थनाको समयमा जानु पर्ला भन्ने उनीहरूको विचार भएको हुन सक्छ। अनि उनीहरू 3 बजेपछि, 3 बजेको समयमा जो प्रार्थनाको समय हो त्यो बेलामा उनीहरू मन्दिरभित्र प्रार्थनाको लागि गएको कुराहरू हामी पाउँदछौँ। त्यो बेलामा प्रार्थना गर्ने मान्छे, बलिदानपछि प्रार्थना गर्ने मान्छे थुप्रै त्यहाँ जम्मा भएका थिए मन्दिरमा। अब त्यो बलिदान पनि सकियो, अब घर फर्किनु पर्ला भनेर कोही मानिसहरू त्यो गल्याङगुलुङ थियो, त्यस्तै गरेर चाहिँ मानिसहरू थुप्रो प्रार्थना गर्दै थिए, मानिसहरूको सबै पूजापाठहरू सकेर हिँड्ने तर्खरमा थिए। यस्तो अवस्थामा चाहिँ के भयो त भन्दाखेरि पत्रुस र यूहन्ना ठ्याक्क मन्दिरतिर गए। त्यो चाहिँ सुन्दर गेट भन्ने छ, त्यहाँ गए। अनि क्याल्भिनले पनि के भन्छन् भने पत्रुस र यूहन्नाले गरेको जुन काम छ यो चाहिँ मिसनरी इच्छा उनीहरूले देखे, मिसन गरे उनीहरूले, मिसन सुरुवात गरे है अब यिनीहरूले। किनभने यसबाहेक यदि कुनै मानिसले सोध्छ कि प्रेरितहरू मन्दिरमा गएका थिए कि भनेर भन्छ भने व्यवस्था बमोजिम तिनीहरू गएका हुन सक्छन्। अनि सम्भवतः यो सत्य छ कि उनीहरू सुसमाचारमा त्यहाँ स्वदेशी विदेशीहरूलाई फैलाउनको लागि, येशूको बारेमा बताउनको लागि प्रार्थना पनि गरौँ, प्रभु येशूको बारेमा बताउँ पनि भन्ने इच्छाले तिनीहरू गएका हुन सक्छन्। किनभने मन्दिरमा तिनीहरू 3 बजेतिर अब बलिदान सकेर मानिसहरू आराम गरेर पनि बसेका हुन सक्छन्। घर जानुभन्दा अगाडि एकछिन आराम गरौँ न भनेर नि हुन्छ। त्यो बेलामा समय पनि पाइन्छ, प्रार्थना पनि हुन्छ र चाहिँ सुसमाचार यानि कि प्रभु येशूको बारेमा बताउन पनि पाइन्छ। विदेशी स्वदेशी आइरहेछन्, पेन्टिकोसकै समय परिराखेको छ ल भनेर उनीहरू त्यहाँ गएको हुन सक्छ भनेर थियोलोजन मोर्गनले भनेका छन्। वास्तवमा त्यो हुन सक्छ है प्रियजनहरू, किनभने त्यहाँ चाहिँ उनीहरू दुईजना गए, के को लागि गए त? पत्रुस र यूहन्ना त त्यहाँ प्रसादी खान त गएका होइनन्, अथवा कुनै चिज बेच्न पनि गएका होइनन्, अथवा कुनै चिज बलिदान गर्न पनि गएका होइनन्, तर गए चाहिँ किन त? त्यही कि त प्रार्थना गर्न गए, कि त प्रार्थना प्लस चाहिँ के भनेदेखि त्यहाँ चाहिँ के भनेदेखि सुसमाचार सुनाउन भनेर गए। यसरी गइसकेपछि परमेश्वरले अगाडिबाट नै उनीहरूलाई चलाइसक्नु भएको कारणले उनीहरू त्यहाँ गएको कुराहरू चाहिँ हामी बिर्सिनु हुँदैन। उनीहरू आफू मनखुसी गएका होइनन्, परमेश्वरले नै उनीहरूलाई चलाइरहनु भएको छ नि त। पेन्टिकोसको दिनदेखि त्यसरी उनीहरू गए। 3 बजेको समय भनेर चाहिँ सायद तिनीहरूको यो समय अघि मैले भनेको जस्तो जुन महत्त्वपूर्णको समय जुन थियो तिनीहरूको लागि विशेष महत्त्वको थियो। किनभने यो विशेष महत्त्व 3 बजेको समय किन पनि थियो भनेदेखि अनि यहाँनिर युजेस भन्ने एकजना थियोलोजनले पनि भनेका छन् कि यूहन्ना 19:30 भनिएको कुरा चाहिँ प्रभु येशू चाहिँ कति बेला चाहिँ क्रुसमा टाँगिनु भयो, उहाँको ज्यान गयो त भन्दा लगभग 3 बजेको कुराहरू चाहिँ हामी पाउँदछौँ। किनभने 3 बजे त बलिदान सकिसकेको हुनुपर्थ्यो नि त, 3 बजे त बलिदान सकिसकेको हुनुपर्थ्यो, सबै समाप्त भएको भयो भन्ने येशूले बलिदान समाप्त भएर पनि बेलुकासम्म झुन्डिने होइन नि त। त्यसले गर्दा 3 बजेको समयसम्ममा त सबै बलिदान सकिनुपर्ने अवस्थामा समयमा प्रभु येशू पनि ठ्याक्कै 3 बजेको हाराहारीमा ज्यान गयो, बलिदान समाप्त भयो। त्यसैले प्रभु येशूले चाहिँ यूहन्ना 19:30 भनेको जस्तो यो अब सिद्धियो भनेर भनेको जुन शब्द छ त्यो शब्द पत्रुस र यूहन्नालाई थाहा थियो। त्यसकारणले अब सिद्धियो बलिदानको समय, ल अब प्रार्थना गर्न जाउँ भनेर चाहिँ यो 3 बजेको समयले पनि उनीहरूले के सोचे त भन्दाखेरि प्रभु येशूको बलिदानको अवस्था, बलिदान समाप्त भएको क्षणको कुराहरू उनीहरूले सोचे। र हामीले पनि त्यो 3 बजे, जहिले पनि 3 बजे आउने बित्तिकै तपाईँले विचार गर्नुहोस् कि प्रभु येशूलाई सम्झिनुहोस् 3 बजेको समय। त्यो पनि अब हामीहरू गुड फ्राइडेको समय पनि सम्झिन्छौँ होइन, त्यो कुरा हामीहरू सम्झिनु पनि हामी राम्रै कुरा हुँदछ। किनभने यिनीहरूले त्यो बेलामा त ताजै थियो प्रभु येशूको घटनाहरू, अनि त्यसले गर्दा 3 बजेको समय उनीहरूलाई महत्त्वपूर्ण थियो भन्ने कुराहरू हामी यसबाट पाउँदछौँ। त्यसले गर्दा प्रार्थनाको घडीको कुराहरू तपाईँले बुझ्नुभयो, कसरी प्रार्थनाको घडी त्यो 3 बजे नै भयो। 3 बजेको भनेको के मतलब हो, के महत्त्व हो, के महत्त्वपूर्ण छ चेलाहरूको लागि, अनि के महत्त्वपूर्ण छ यहुदीको लागि, हामीहरूको लागि भन्ने कुराहरू यसबाट स्पष्ट रूपमा हामीले बुझेका छौँ। त्यसैले अब अर्को खण्ड हामी हेर्दछौँ, एकै पोइन्टको सिख अथवा तेस्रो खण्डमा हामी हेर्दछौँ कि मन्दिरको सुन्दर ढोका। मन्दिरको सुन्दर ढोका भनेको के हो? पहिला पहिला म पनि सुरु सुरुमा बाइबल पढ्दाखेरि यो यी सबै कन्फ्युजिङ हुन्थ्यो, के भनेको के भनेको। प्रियजनहरू, मलाई जस्तो पहिला कन्फ्युजिङ हुन्थ्यो तपाईँलाई पनि हुन्छ होला। त्यसले गर्दाखेरि मन्दिरको सुन्दर ढोकाको बारेमा हामीले बुझ्न जरुरी छ। मन्दिरको सुन्दर ढोका भनेको यहुदी इतिहासकार जोसेफले के भनेका छन् त भन्दा मन्दिरको यो सुन्दर ढोकाको बारेमा उनले वर्णन गर्दै भनेका छन् कि यो ढोका त असल कोरन्थियन पित्तलले बनेको। कोरन्थियन पित्तल भनेको त्यो बेलामा एकदमै राम्रो खालको भनेर भनियो। कोरन्थियन पित्तलले बनेको ठुला दुईवटा ढोका सहित 75 फिट अग्लो यो ढोका यति सुन्दर थियो कि यसलाई चाँदी र सुनले मात्र मोरेको हुनाले अझ सुन्दर भएको हुनाले यसलाई सुन्दर ढोका भनेर चाहिँ नाम राखिएको थियो भनेर चाहिँ भनिएको छ। त्यसले गर्दाखेरि यो 75 फिट लामो भन्नुहोस् त, 75 फिट अग्लो भनौँ न ढोका, दुईटा फ्याक भएको ठ्याक्क सुन्दर ढोका भनौँ, त्यसमा चाहिँ पित्तलले बनेको छ, बाहिरपट्टि चाहिँ केले मोरेको छ, पुरै सुन र चाँदीले मोरेको छ भनेपछि एकदम सुन्दर थियो भनेर चाहिँ त्यहाँ कुराहरू चाहिँ त्यसैले सुन्दर ढोका भनेर भनिएको कुराहरू यहाँ थियोलोजनले बताएका छन्। त्यसैले त्यो सुन्दर ढोका भनेर त्यही सुन्दर ढोका मानिसमा चाहिँ मुख्य गेट भएको हुनाले मानिसहरू आते जाते त्यही ढोकाबाट गर्ने भएको हुनाले त्यसैले त्यो लङ्गडो मानिस पनि भिख माग्नलाई धेरै मानिस आते जाते गर्ने ठाउँमा त बस्छ होइन, त्यही ढोकामा बसेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन अर्को खण्डले के भन्छ, 14 खण्डले त भन्दाखेरि जन्मेदेखिको बोकेर ल्याएको एक लङ्गडाले भिख मागेको भनेर भन्दछ। जन्मैदेखिको एउटा लङ्गडा छ, त्यो लङ्गडो मानिसले भिख माग्दैछ।
भिख माग्ने कामहरू गरिराखेको छ। त्यहाँनिर आएर जन्मैदेखिको बोकेर ल्याएको छ एकजना लङ्गडालाई। लङ्गडो मानिस केवल उसको अवस्थामा नै रहन चाहेको अवस्था देखिन्छ। भन्नुको मतलब त्यो लङ्गडो मानिस त तपाईँ विचार गर्नुहोस्, त्यो सुन्दर ढोकामा त जमानादेखि छ नि त। त्यसले येशूको बारेमा पनि सुन्यो होला, खै उसले येशूको बारेमा सुनेर पनि त्यहाँनिर के भनेदेखि उसले केही गरेन होला अथवा चाहिँ चङ्गाई हुन चाहेन होला। उसले अब आफ्नो भाग्यलाई सोच्यो होला, मेरो यस्तै लङ्गडो मान्छे हो, म के गर्न सक्छु र भनेर ऊ त्यहीँ बसेको देखिन्छ। तर उसको ध्यान चाहिँ कहाँ छैन त भन्दा म चङ्गाई पो हुन सक्छु कि तिर भन्ने ध्यान छैन। तर उसको ध्यान चाहिँ कता छ त, म यस्तै छु भन्नेमा छ कि। लङ्गडो मानिस केवल उसको अवस्थामा नै रहन चाहेको, मेरो यस्तै त छु नि अवस्था, म यस्तै लङ्गडो छु जिन्दगीभरि, यस्तै त भइरहन्छु नि म, यस्तै हुन चाहेको जस्तो गरेर के उसले, किनकि उसलाई चङ्गाईको कुनै इरादा थिएन त्यो बेलामा। चङ्गाईको इरादा नै नभरिकन केही पाइन्छ कि, सम्पत्ति केही पाइन्छ कि, भिख माग्दा माग्दा के कसैले दिइहाल्छ कि भन्ने एउटा तुच्छ इरादाले ऊ त्यहाँ चाहिँ बसेको थियो बिचरा। त्योभन्दा अर्को इरादा त उसलाई गर्ने उसलाई त्यो ज्ञानै थिएन, अथवा ज्ञान भएर पनि मन थिएन कि मन भएर पनि समय आएको थिएन। तर त्यसै परमेश्वरको योजनामा त्यो मान्छे परिसकेको थियो भन्ने कुरा उसलाई के थाहा? परमेश्वरको योजनामा त्यो मान्छे परिसकेको थियो। अब केही क्षणमै त्यो मान्छेको जीवन काया पलट हुनेवाला थियो भन्ने कुरा चाहिँ उसले थाहा पाउन चाहिँ सकेको चाहिँ थिएन। तर परमेश्वरको योजनामा त्यो परिसकेको कारणले गर्दाखेरि जसलाई प्रयोग गरेर परमेश्वरले ठुलो आत्मिक आन्दोलनको सृजना गर्दै हुनुहुन्थ्यो भन्ने कुरा उसलाई के थाहा? ठुलो आत्मिक आन्दोलन चाहिँ परमेश्वरले त्यहाँ सृजना गर्दै हुनुहुन्थ्यो। एउटा भिखारीलाई, त्यो एउटा लङ्गडोलाई, सबैले चिनेको लङ्गडोलाई जसले हिँड्न सक्दैन त्यसलाई प्रयोग गरेर परमेश्वरले ठुलो आन्दोलन, ठुलो आत्मिक जागरण त्यहाँ ल्याउँदै हुनुहुन्थ्यो। त्यस्तो आत्मिक आन्दोलनको लागि आत्मिक जागरण जस्तो एउटा परमेश्वरले पत्रुसहरू र यूहन्नाद्वारा एउटा कार्यक्रम त्यहाँ चलाउँदै हुनुहुन्थ्यो। त्यसको एउटा मेन आकर्षणको एउटा केन्द्र बिन्दु परमेश्वरले त्यो एउटा साधारणभन्दा साधारण मानिसलाई बनाउनु भएको, उसलाई के थाहा? त्यसकारण प्रियजनहरु हो, तपाईँ हामी पनि थाहा छैन परमेश्वरले कहिले तपाईँलाई र मलाई यो लङ्गडो मानिसलाई जस्ता एकदमै आत्मिक जागरणको एउटा हतियार, एउटा कारण बनाउन सक्नुहुन्छ प्रियजनहरू। अनि यो कुरा त्यहाँ घट्नेवाला थियो, तर उसलाई थाहा थिएन। त्यो त पत्रुसहरूलाई पनि थाहा थिएन। परमेश्वरको योजना सबै परमेश्वरलाई मात्रै थाहा थियो। अब म यता यता गर्छु, यसरी गर्छु, यसरी गर्छु भनेर सबै टाइमिङ परमेश्वरको योजनामा चलिराखेको थियो। निसन्देह लङ्गडा मानिसले महसुस गरे कि उसको अवस्थालाई समर्थन अथवा गर्नु बाहेक अथवा म यस्तै छु भन्नु बाहेक अर्को केही विकल्प छैन नि त उसलाई। त भोकै मर्नुभन्दा त लङ्गडो भएरै केही माग्नु राम्रो छ, त्यसै कारण माग्नु म बाध्यतामा छु भनेर उसले सोचेको थियो। साथै सुन्दर गेटमा भिख माग्दा उसलाई मानिसको उसले सहयोग गर्न सक्छन्, धेरै मानिसहरू त्यहाँ आउँछन् अनि यहुदीहरूले दान दिन्छन्। अनि यहुदी धर्ममा फेरि के थियो भनेदेखि त्यस्ता गरिबहरूलाई, त्यस्ता भिखारीहरूलाई, दुःख पाएकाहरूलाई के त भन्दाखेरि भिख दिनु अनि सहायता गर्नु चाहिँ उनीहरूको अर्को एउटा धार्मिकताको कार्यको रूपमा उनीहरूले हेर्ने गर्दथे। र अहिले पनि छ त्यो चाहिँ अहिले पनि त्यहाँनिर चाहिँ के भनेदेखि मन्दिरमा भिखारीहरूलाई दिने चलन छ। हुन त इजरायलमा अहिले भिखारीहरू धेरै पाउँदैन, सबै धनी भइसकेका छन्, तर पनि उनीहरूको अझै पनि सहायता गर्नु चाहिँ एउटा धार्मिकताको एउटा के हो भनेदेखि एउटा धार्मिकतै हो भन्ने कुरा चाहिँ धार्मिकताको पक्ष हो भनेर उनीहरूले चाहिँ सोचेका थिए। र अहिले पनि कतिपय अवस्थामा नेपालीहरूमा पनि परोपकार, हामी इसाईहरूमा पनि परोपकार भनेको के भनेदेखि येशूलाई विश्वास गरिसकेपछिको धार्मिकताले दिएको दानहरू भए, सहायताहरू भए, सपोर्टहरू भए, ती सबै कुराले प्रभु येशूकै महिमा गरिराखेको हुन्छ। त्यसकारण कसैलाई दान दिनु कुराहरू, दिने सपोर्ट गर्ने कुराहरू नराम्रो कुरा होइन, एकदमै राम्रो कुरा हो। हर तरहले यो जहिले पनि राम्रै कुरा हो, त्यो यहुदीहरूले पनि त्यही सोच्दछ। त्यसै कारण ऊ सुन्दर गेटमा बसेर भिख मागिराखेको हुन्थ्यो। प्रियजनहरू, यसरी पहिलो पोइन्टले के भन्छ त भन्दा त्यहाँनिर भिख मागेको, जुन सुन्दर गेटमा भिख मागेको मान्छे छ, त्यो सुन्दर गेटमा भिख मागेको एकजना लङ्गडो मानिस चाहिँ के त भन्दा निको पारिएको कुरा प्रसङ्गमा हामीले यो कुराहरू गर्यौँ। दोस्रो पोइन्टमा छ 4 देखि 6 पदलाई लिएको छ, 4 देखि 6 पदलाई। यहाँ चाहिँ म अलि हतार गरिरहेको छु, हाम्रो यहाँ डिभाइसमा लाइन गइराखेको छ। जुन दिन दुईटा तिनवटा वचन भन्नुपर्ने छ त्यो दिन लाइन प्ल्याट्ट जान्छ प्रियजनहरू, कस्तो अचम्म। अब यसपछि तुरुन्तै अर्को वचन छ, चाहिँ लाइन चाहिँ आएन भनेपछि चार्ज चाहिँ डाउन भइसकेको छ। अब चाहिँ के गर्ने थाहा छैन।
अनि उता गुरुआमाकोमा सकियो भनेपछि वचन सक्ने बित्तिकै हाम्रो सकिन्छ जस्तो छ। हुन्छ, अब हामी जे होस् हामी हेरौँ, प्रभु भरोसै। अनि हामीहरू हेर्दैछौँ कि अब दोस्रो पोइन्ट चाहिँ 4 देखि 6 पोइन्टलाई हामी हेर्दैछौँ। 4 देखि 6 पोइन्टबाट मेरो दोस्रो पोइन्टले के भन्छ भने येशू ख्रीष्टको नाउँमा चमत्कार। येशू ख्रीष्टको नाउँमा चमत्कार। यहाँनिर हामी हेरौँ कि 4 के भनिएको छ, यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने हामीतिर हेर, अनि तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाममा हिँड। परमेश्वरको वचनले यो भन्दछ। परमेश्वरको वचन पढाइ सुनाइमा आशिष मिलेको होस्। यो 4 देखि 6 बाट हामीले के विचार गर्न सक्छौँ भने येशू ख्रीष्टको नाउँमा चमत्कार गरिएको कुराहरू हामी पाउँदछौँ। यसो येशू ख्रीष्टको नाउँमा चमत्कार। अब यो येशू ख्रीष्टको नाममा चमत्कार गर्दा चाहिँ कसो कस्तो भयो त भन्दा पहिलो कुरा के भएको देख्छौँ भन्दाखेरि पत्रुसको पुरा ध्यान लक्ष्यतिर, लक्ष्य भनेको के हो भने मिसनतिर अथवा जे गर्नुपर्ने थियो त्यो तत्कालै त्यो होतिर त्यतातिर ध्यान गएको हामी पाउँदछौँ। पत्रुस र यूहन्नाले उसलाई ध्यानपूर्वक हेरे प्रियजनहरु। त्यसरी हेर्दा त्यो मानिसले खुसी र प्रोत्साहन पाएको हुनुपर्छ। मलाई हेरे यी मानिसहरूले, अब चाहिँ म चाहिँ मलाई केही दिन्छन् जस्तो छ। किनभने त्यो बेलामा त्यो यहुदीहरूको टाइममा के हुन्थ्यो भने भिखारीहरूलाई वास्ता गर्ने चलन थिएन। भिखारी हो यहाँ बसेको छ भनेर त्यतातिर नहेरिकन पुत्त केही दिनु छ फ्याट्ट खसालेर हिँड्ने। हाम्रो नेपालमा पनि त्यस्तो चलन, भिखारीको मुख कसले हेरेर बस्छ, अनि दिने इच्छा लाग्यो भने फ्याट्ट त्यसको टोकरीमा खसालिदिन्छ, पुत्त हिँडिहाल्छ। भनिसके परदेखि अनि कति दिने हो निकालेर ठक्क खसालेर हिँडिहाल्छ, उसको मुखतिर उसको केही हेर्दैन उसले। यो यहाँ हाम्रो नेपालमा पनि चलन छ। त्यहाँ यहुदी र नेपालमा जुन चलन छ, जातको चलन, के चलन, तलमाथिको चलन, यो सबै चलनहरू प्राय प्राय मिल्न आउँछ, किनभने तिनीहरू नि एसियनै हो, हामी पनि एसियनै हो। अनि भिखारीहरूलाई वास्ता गर्न चाहने अधिकांश मानिसहरू उसलाई चाहिँ भिखारीलाई दिन चाहने मानिसले उसको आँखामा हेर्दैनन्, उसलाई मतिर हेर भन्दैनन्। किन हेर्नु पर्यो चाहिँ? किन एउटा भिखारीलाई मतिर हेर भन्नुपर्ने कारणै पर्दैन नि, उतिर हेर्नुपर्ने पनि कारण पर्दैन। ऊ त्यहाँ भिख माग्न आएको छ, प्लाटा खसाल्दै हिँड्थ्यो। तर जब पत्रुस र यूहन्नाले चाहिँ फरक व्यवहार देखाए, हेर्नुहोस्, जब तिनीहरूले फरक व्यवहार देखाएर के भने मतिर हेर, हामीतिर हेर भनिसकेपछि त अब यहाँ केही छ है, केही धेरै पाउँछु है, सुन र चाँदी नै पाउँछु कि भन्ने चाहिँ के भनेदेखि, किनभने सुना र चाँदी छैन भनेपछि त्यो सुन्दर गेट चाहिँ सुन र चाँदी बनेको छ नि त, अनि त्यही कुरा सुन र चाँदी भनेर त्यसलाई देखाएर भन्दैछन् उनीहरूले। अनि जब तिनीहरूले लङ्गडा मानिसलाई यतिको ध्यान दिएर हेरे, सायद उसले सोचेको थियो कि सोचेकै थिएन कि उनीहरूबाट कि किन यस्तो भएको छ, अथवा सोचेको थियो कि उनीहरूबाट यसरी हेर्नुको मतलब चाहिँ ठुलो चाहिँ उपहार पाउँदैछु है म भनेर चाहिँ पत्रुस र यूहन्नाले ध्यानतिर हेरेर मतिर हेर, हामीतिर हेर भनेको कुराहरूको चाहिँ यो चाहिँ उसले बुझेको हुन पर्दछ। त्यसै अब चङ्गाइ हुनुभन्दा अगाडि एउटा चाहिँ उनीहरूले पत्रुसले ध्यानतिर हेरेर भनेको कुराहरू पाउँछौँ। उतिर हेऱ्यो, उसलाई पनि आफूतिर हेर भन्यो भनेपछि आँखा जुदाजुद भयो। अनि आँखा जुदाजुद भयो भने चाहिँ त्यहाँ केही काम गर्न लागेको छ र न मतिर हेर भनेर भनिन्छ नि त होइन। हामी पनि ल सुन्नुहोस् है, सुन्नुहोस् है, हेर है, हेर है भन्छौँ नि विद्यार्थीलाई होइन। त्यस्तै गरेर उसले भनेको हुनसक्छ, किनभने उसले अब परमेश्वरले उसलाई चलाउँदै हुनुहुन्छ पत्रुस र यूहन्नालाई कि अब यहाँ केही गर्नेवाला छ है, अब तिमीहरू नजिकै हो है। त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ सम्बन्ध स्थापना विशेष प्रकारले भइराखेको छ। अनि दोस्रो कुरा चाहिँ के भने चङ्गाइ हुनुभन्दा अगाडि लङ्गडोको भौतिक आशाको कुराहरू हामी बुझ्दछौँ। उसको भौतिक आशा के थियो त? लङ्गडा मानिसले पत्रुस र यूहन्नातिर आँखा फर्काएर हेऱ्यो। के आँखा फर्काएर, किन फर्काएर हेऱ्यो त भन्दा, ए अब यहाँ चाहिँ मैले अरूभन्दा ठुलो उपहार पाउने रहेछु भनेर उसले आँखा फर्कायो। अरू मान्छेहरू आते जाते गरिराखेका होलान्, उनीहरूतिर फर्काएन, उनीहरूसँग मागेन, तर यिनीहरूसँग नै उसले आँखा फर्काएर हेऱ्यो। सायद उसले आफ्नो हात वा कचौरा तिनीहरूको उदारता प्राप्त गर्न यिनीहरू यूहन्ना एक भन्छ प्रेरिततिरै फर्काएको थियो र लङ्गडा मानिसले तिनीहरूबाट केही पाउने आशा गर्नु सही पनि थियो, तर उसले सन्तुष्ट हुने मौद्रिक दानभन्दा धेरै प्राप्त गर्दैछु भन्ने कुरा उसलाई के थाहा थियो? अझै पनि ऊ चङ्गाई भएर उब्रिनेवाला छ भन्ने कुरा उसलाई के थाहा थियो? यसै उसले टोकरी नै फैलाएर उनीहरूको पत्रुसको अनुहारतिर टक लगाएर हेरिराखेको अवस्था चाहिँ यहाँनिर छ।
प्रियजनहरु, यसरी धेरै मानिसहरू अझै पनि त्यो अवस्थामा आइपुगेका छन् जहाँ चाहिँ तिनीहरूले के भने आफ्नो कमजोरी मागिरहेका हुन्छन्, के प्रभु मलाई देऊ न, भिख मागेको जस्तो गरिरहेका हुन्छन्, तर गरिब हुँ भनिरहेका हुन्छन्, कमजोरी हुँ भनिराखेका हुन्छन्, तर उनीहरूले मलाई परमेश्वरले कसरी चलाउन सम्म सक्नुहुन्छ भनेर उनीहरूले सोचेका हुँदैनन्। खालि भौतिक कुरामा मात्रै पछाडि अगाडि अगाडि कुदिराखेका हुन्छन्, आत्मिक कुरामा परमेश्वरबाट आउने आशामा आशा गरेका हुँदैनन्। परमेश्वरले त्यस्ता आशा भन्दा पनि, भौतिक कुराको आशा भन्दा पनि ज्यादा दिन सक्नुहुन्छ भनेर कतिपटक सोचेकै हुँदैनन्। प्रियजनहरू, तपाईँ हामी पनि प्रभुसँग प्रार्थना गर्दा के माग्छौँ भने प्रभु त्यो दिनु न, थाल दिनु न, बटुको दिनु न, मलाई टाउको दुखिया छ त्यो हटाइदिनु न, त्यो दिनु न, त्यो दिनु न, भौतिक कुरा मात्रै मागिरहन्छौँ हामीहरू। तर परमेश्वरमा हामीहरूले यो लङ्गडाले जस्तै हो, हामीहरू पनि मागेका हुँदैनौँ। तर नमाग्दा नमाग्दै पनि हामीले यसबाट सिक्नुपर्ने कुरा के छ भने परमेश्वरले हामीले भौतिक कुरामा निर्लिप्त भएर माग्दा पनि परमेश्वरको इच्छा चाहिँ के रहेछ त भन्दा त्योभन्दा ठुलो कुरा दिने इच्छा रहेछ नि त परमेश्वरको हो। त्यसले गर्दाखेरि यो कुरा पनि यसबाट हामी चाहिँ सिक्न चाहिँ सक्दछौँ परमेश्वरमा। त्यसै गरेर चाहिँ अब त्यो मिराकल हुनुभन्दा अथवा चङ्गाईको कार्य हुनुभन्दा अगाडि के कुरा भएको छ त तेस्रो कुरा भने भौतिक सम्पत्ति भन्दा आरोग्यता महत्त्वपूर्ण भन्ने कुरा हामीले बुझ्नुपर्छ। आरोग्यता भन्दा आत्मिकता महत्त्वपूर्ण। हेर्नुहोस् है, भौतिक सम्पत्ति भन्दा आरोग्यता महत्त्वपूर्ण, आरोग्यता भन्दा के भनेदेखि परमेश्वरसँगको आत्मिकता महत्त्वपूर्ण। पत्रुससँग पैसा थिएन, तर उसँग बिरामीलाई निको पार्ने अधिकार येशूबाट प्राप्त भएको थियो। र त्यसैले उसले के भन्दै थियो त भन्दाखेरि मसँग सुन चाँदी छैन, मसँग चाहिँ के छ त भन्दा जे मसँग छ भनेको के छ त उसँग भन्दाखेरि उसँग निको पार्ने अधिकार र शक्ति प्रभुबाट आएको उसँग छ। हो, त्यही दिन्छु भनेको उसले मसँग जे छ भनेको के हो त भन्दा उसँग पाएको अधिकार र शक्ति छ प्रभु येशूले दिनुभएको। पत्रुसलाई थाहा थियो कि परमेश्वरले उसलाई अरूलाई निको पार्नको लागि प्रयोग गर्नु कस्तो थियो भनेर उसलाई सिकाउनु भएको थियो, किनकि येशूले चेलाहरूलाई भूतहरू निकालेर रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभएको थियो नि त। अगाडि नै हामीले हेर्छौँ लुकाको 9:1-6 हामीले हेऱ्यौँ भने त्यहाँनिर पत्रुस र यूहन्नालाई प्रभु येशूले के दिइसक्नु भएको थियो त भन्दा एउटा सम्पत्तिको रूपमा नै तपाईँ भन्न सक्नुहुन्छ। के दिनुभएको थियो त भन्दाखेरि भूतहरू निकाल्न सक्ने शक्ति र अधिकार, रोगहरू निको पार्न सक्ने शक्ति र अधिकार दिनुभएको थियो। त्यो चाहिँ उसँग थियो। त्यसले गर्दा मसँग सुन चाँदी छैन, मसँग जे छ के छ त्यो अधिकार छ, त्यो शक्ति छ, हो त्यो शक्ति प्रयोग गर्छु तँमाथि भन्ने कुराको अर्थ चाहिँ हामीले यहाँ पत्रुसले भनेको कुराहरू बुझ्नु पर्दछ। त्यसैले गर्दाखेरि प्रियजनहरू, भौतिक सम्पत्तिले आत्मिक आरोग्यता प्राप्त गर्न सक्दैन। भौतिक सम्पत्तिसँग करोडौँ भए तापनि प्रभु येशू किन्न सक्नुहुन्न तपाईँले, प्रभु येशूसँगको सम्बन्ध किन्न सक्नुहुन्न होला। तपाईँ आरोग्यता होइन भन्नुको मतलब शारीरिक आरोग्यता, आरोग्यता भनेको स्वस्थपन अथवा निको हुनु अथवा स्वस्थ हुनु, अनि त्यस्ता स्वस्थ तन्दुरुस्त हुनु, आरोग्यता अथवा शारीरिक आरोग्यता तपाईँ किन्न सक्नुहुन्छ होला कतिपय अवस्थामा मात्रै, तर पैसाले पनि मानिसको रोग निको पार्ने क्षमता त हुँदैन। त्यसकारण भौतिक सम्पत्तिले कतिपय अवस्थामा रोगहरू निको पार्न सक्ने क्षमता त होला औषधि खाएर, तर आत्मिक आरोग्यता त प्राप्त गर्न सक्दैन। तर चाहिँ के त भन्दा जुन मण्डलीमा भौतिक सम्पत्तिको रूपमा तपाईसँग धन छ, तपाईसँग धेरै भेटी छ, करोडौँ भेटी उठेको छ, धेरै मानिसहरू पनि छन्, धेरै मानिसहरू पनि छन्, धेरै भेटी पनि उठेको छ, तर मण्डलीमा नासरतका येशूको नाउँमा उठ र हिँड भनी आकस्मिक रूपमा अथवा त्यो किसिमको आत्मिक शक्ति कहिल्यै पनि प्रयोग भएको छैन भने त्यो मण्डलीमा भएको भौतिक सम्पत्ति र भौतिक मानिसहरू जति धेरै भिड भए पनि के मतलब, त्यसको के अर्थ रहन्छ? त्यसै कारणले मानिसहरूले मेरो मण्डली चाहिँ सफल भनेर मानिसहरूले धेरै मण्डली धेरै मानिसहरू छ भने मेरो मण्डली सफल भन्दछन्, मानिसहरू छैनन्, कम्ती छन्, मेरो मण्डली त सानो छ भन्छन्। प्रियजनहरू, त्यसले होइन। वास्तवमा जुन मण्डलीमा धेरै सम्पत्ति छ, जुन मण्डलीमा धेरै मानिसहरू आउने जाने गरेका छन्, धेरै भेटी पनि उठ्छ, तर त्यो मण्डलीमा नासरती येशूको नाममा उठ भनेर यो प्रभु येशूले दिनुभएको शक्ति र अधिकारको प्रयोग गर्दैन, साँच्चै प्रकारले, देखावटी होइन, साँच्चै प्रकारले प्रयोग गर्दैन भने त्यो मण्डली त कस्तो मण्डली हो भनेदेखि त रोग लागेको मण्डली हो। प्रियजनहरू, केही अर्थ लाग्दैन त्यसलाई। त्यसले गर्दाखेरि आज हामीले यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ कि हाम्रो मण्डलीमा मान्छेको भिड मात्र होइन, तर पैसाको भौतिक कुराहरूको आवश्यकता मात्रै होइन, तर चाहिँ त्यो आवश्यकता भन्दा पनि ज्यादा चाहिँ हामीलाई के चाहिन्छ, नासरत येशूको नाउँमा उठ र हिँड भन्न सक्ने शक्ति र अधिकार पाएको व्यक्तिहरू।
को संख्या चाहिँ हुन पर्दछ प्रियजनहरु। यो संसारमा मण्डलीको मुख्य काम भनेकै के हो त? अनि मण्डलीको मुख्य काम भनेकै मान्छेलाई धनी बनाउने हो, मान्छेलाई भेटीहरू दिने हो, मान्छेलाई सपोर्ट गरेर बसिरहने हो, त्यो होइन नि। तर वास्तवमा मण्डलीको मुख्य काम हुन त त्यो पनि राम्रो काम गर्नु, तर मुख्य काम भनेको पृथ्वीमा येशू ख्रीष्टमा परमेश्वरको छुटकाराको कामलाई क्रियाशील गर्नु हो। छुटकाराको कामलाई, चङ्गाईको कामलाई, परमेश्वरको वचन बुझ्ने कामलाई, परमेश्वरको राज्य विस्तार गर्ने कामलाई क्रियाशील गर्ने कामको लागि चाहिँ परमेश्वरले मण्डली स्थापना गर्नुभएको कुराहरू हामीले एकदमै मनन गर्नुपर्नेछ प्रियजनहरू। त्यसैले गर्दा यहाँ उसले के भन्छ त, चङ्गाई दिनुभन्दा अगाडि, चङ्गाई हुनुभन्दा अगाडि उसले के भन्दैछ त भन्दा, मसँग जे छ त्यो तँलाई त्यही दिन्छु भनेको पत्रुसले लङ्गडा मानिसलाई येशूको नाममा शक्ति दिए, तर उसले आफ्नो जीवनमा नभएसम्म त्यो शक्ति दिन सक्दैन थियो नि त पत्रुसले। मानिलियो त्यो लङ्गडा मानिसलाई उठाउनको लागि के चाहिन्थ्यो? शक्ति चाहिन्थ्यो, अधिकार चाहिन्थ्यो। कोबाट पाएको हुनुपर्थ्यो? येशूबाट पाएको हुनुपर्थ्यो। यदि उसले त्यो पाएकै थिएन भने उसँग हुन्थ्यो त? हुने थिएन। उसले उठाउन सक्थ्यो त? सक्ने थिएन। उसले त्यो शक्ति र अधिकार प्रयोग गरेर उसलाई त्यो केही म दिन्छु मसँग भएको कुरा भन्न सक्थ्यो? सक्थेन। त्यसैले धेरै मानिसहरू आज जीवन परिवर्तन गर्न येशूको शक्ति प्राप्त नगरिकन उठ र हिँड भनेर भन्छन् कि, अनि येशूबाट शक्ति चाहिँ प्राप्त गरेको हुँदैन, अधिकार प्राप्त गरेको हुँदैन पहिला। अनि प्रभु येशूमा अधिकार प्राप्त, अरूले चङ्गाई गरेको देखेर उसले के गर्छ भने येशूको नाममा हिँड, चङ्गाई होस् न चङ्गाई होस्, आमेन भनिरहन्छ, तर हुँदैन। किनभने उसँग त्यो शक्ति र अधिकारै छैन। किन छैन त भन्दा प्रभु येशूबाट उसले पाएकै छैन। किन पाएको छैन? प्रभु येशूले उसलाई दिएकै छैन। किन दिएको छैन? किन दिने खालको, लिने खालको उसको अवस्था बनेकै छैन, त्योसम्म विश्वास भएकै छैन, त्योसँग समर्पणता भएकै छैन। त्यसले गर्दाखेरि चाहिँ यो अवस्था आएको हामी देख्दछौँ। पाँचौँ कुरा चाहिँ के भनेदेखि नासरतका येशू ख्रीष्टको नाम भनेर भनिएको छ। येशू नासरतबाट हुनुहुन्थ्यो, उहाँ नासरती हुनुहुन्थ्यो अनि यो पृथ्वीमा उहाँको जीवनकालमा ख्रीष्टको अपमान गर्न प्रयोग गरिएको थियो। तर अब पत्रुसले यो नामलाई महत्त्वपूर्ण झन्डा चाहिँ हल्लाएको कुराहरू हामी पाउँदछौँ। भन्नुको मतलब के भनेदेखि नासरती येशूको नाउँमा भन्नुको मतलब के हो भने त्यो बेला नासरतको येशू भनेको चाहिँ येशूलाई अपमान गर्नको लागि बोल्थे कि मानिसहरू, एक लखा लगाएर बोलेको जस्तो, त्यो एक लखा लगाएर बोल्दथे। तर यहाँनिर आएर पत्रुसले त्यही मानिसहरूले येशू प्रभुलाई निन्दा अथवा हेला गरेर अथवा हेपेर बोल्ने त्यो नासरतको येशू त हो नि भएर भन्ने शब्दलाई उनीहरूले जुन जुन प्रकारको दिमागमा उनीहरूलाई छ त्यही शब्द प्रयोग गरेर नासरतको येशू भनेर तिमीहरूले जति जति चाहिँ के भनेदेखि निन्दा गर्छौ, हेला गर्छौ, त्यही येशू, त्यही नासरतको येशूको नाममा के हुँदो रहेछ ल हेर भनेर नासरती येशूको नाम उसले प्रयोग गरेर नासरती येशूको नाममा उठ भनेर भन्दाखेरि चाहिँ त्यो मानिसहरूले फ्याँकिसकेको झन्डालाई उसले उठाएर हल्लाइदिएको जस्तो क्या। अनि उसले चाहिँ के भने मानिसहरूले यो काम लाग्दैन भनेर फ्याँकेको चिजलाई उठाएर यही काम चाहिँ सबैभन्दा बढी काम लाग्ने चिज हो भनेर भनेको जस्तो, मानिसहरूले फ्याँकिएको ढुङ्गालाई यही चिज चाहिँ कुनै ढुङ्गा हो भनेको जस्तो, मानिसहरूले यो काम लाग्ने मानिस होइन भनेकोलाई यही चाहिँ मसाया हो भनेर पेन्टिकोसमा भनेको जस्तो। अनि यो प्रकारले नासरती येशूको नाममा उठ भन्नुको मतलब उनीहरूले जुन प्रकारले निन्दा अथवा हेला गरेर बोलेको थियो त्यो कुरालाई चाहिँ पत्रुसले चाहिँ त्यही शब्द, त्यही नासरती येशूको नाउँलाई प्रयोग गरेर, अघि भर्खरै दिपेन्द्र भाइले पनि नासरती येशूको नाममा भनेको चाहिँ के हो त भन्दाखेरि यहुदीहरूले हेला गरेको नाम, निन्दा गरेको नाम, मन नपराएको नाम नासरती येशू, अनि त्यही नासरती येशू कति महत्त्वपूर्ण र शक्तिशाली छ भनेर देखाउनको लागि पत्रुसले त्यो प्रयोग गरेर के गरेको छ त भन्दाखेरि नासरती येशूको नाममा उठ भनेर चाहिँ यसरी भनिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण आजको वचनबाट हामी के पाउँदछौँ भनेदेखि परमेश्वरले अचम्म रीतिले के गर्नुहुने रहेछ त भन्दाखेरि आश्चर्य कामहरू गर्नु हुने रहेछ। परमेश्वरमा हामी विश्वास गर्यौँ भनेदेखि के हुने रहेछ, येशू जो नासरतीको नाउँमा, नासरती येशूको नाउँमा चिन्ह र चमत्कार गरेको देख्दाखेरि त्यहाँको मानिसहरूको फेरि के हुनेवाला छ त भन्दा फेरि हृदय छिया छिया हुनेवाला छन्। नासरती येशू भनेको त यस्तो खतरनाक पो रहेछ भनेर उनीहरूले देख्नेवाला छन्। त्यसकारण हामीले पनि कतिपय अवस्थामा येशूलाई हामीहरूले वास्ता गर्दैनौँ। यो चिन्ह यो नाम भन्छौँ, के भन्छौँ, त्यति वास्ता गर्दैनौँ। तर प्रियजनहरु, प्रभु येशूको नाम, नासरती येशूको नाममा जुन चिन्ह र चमत्कारहरू देखाइएका छन्, देखिएका छन्, आज तपाईँ र हामीबाट पनि त्यो हुन सक्छ। त्यस कारणले आज हामीहरूले यो प्रकारको परमेश्वरले जुन सुसमाचार सुनाउन जुन प्रकारले आफ्नो पत्रुस र प्रेरित अथवा यूहन्नालाई चलाउनु भयो, त्यस्तै गरी तपाईँलाई र मलाई पनि चलाउनु हुनेछ। हुन्छ, आजको वचन म यहीँ नै राख्दछु। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु। सबैजनालाई जयमसिह। God bless you.